हातमा राष्ट्रिय झण्डा बोक्दै हजारौं राजावादीहरू पुगे नारायणहिटी दरबारमा। भन्छन् हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, एक हप्तामै राजा राजगद्दीमा बसाल्छौँ।
संवैधानिक राज संस्था हुन्छ हुन्छ हुन्छ।
कसैले रोक्न सक्दैन अब राज संस्थालाई।
कसैको तागतले रोक्न सक्दैन। एक हप्तामा कायापलट हुन्छ।
एक हप्ता लाग्छ, एक हप्ताभन्दा बढी छैन।
होइन, जनता आउनु पर्छ, जनताको राजा हुने हो, पार्टीको होइन। यदि मान्दैनन् भनेदेखि जनताले जनलहरले नै श्रीलङ्का बङ्गलादेशको बोक्नलाई तयार हुनुपर्छ। जे जे लगाऊ मर्ने बेलामा खुट्टा तन्काउँछ नि, अन्तिम सास फेर्ने यही हो मौका।
आज राजा नारायणहिटी छिराउँछौँ, आज राजालाई नारायणहिटी छिराउँछौँ। गणतन्त्र अन्त्य भयो, आज राजालाई नारायणहिटी छिराउँछौँ। यही धन्यवाद।
चोर देश छोड, केपी चोर देश छोड, केपीलाई फाल्नलाई आएको।
यति बेला तपाईँ किन हो सडकमा आज?
भ्रष्ट चोर दलालहरूले चाहिँ देश खतम खोक्रो बनाइसके, अब राजा आएर देश बचाउनु पर्छ।
यो सरकारमा बस्नेहरूलाई हेक्का होस्, अब जनता चुप लाएर बस्दैनन्। कति दिन यो देश लुट्नुहुन्छ? अब जनता जागिसके, अब देश लुट्न बन्द गर्नुहोस्। अब विद्रोह हुन्छ, अब आन्दोलन हुन्छ। त्यो आन्दोलनले अब हिजो श्रीलङ्का र बङ्गलादेशको जस्तो स्थिति यो नेपालमा निम्ताउन सक्छ र विद्रोह हुन्छ। तपाईँहरू यो देश छोडेर भाग्नुपर्छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
दर्शकवृन्द, यति बेला हामी यो माइतीघर मण्डला र बिजुली बजारको बिचको सडक बानेश्वरमा रहेका छौँ। तपाईँले देखिरहनु भएको यो पछाडिको दृश्य हो, जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतका समर्थकहरू, नेताहरू यति बेला सडकमा आइपुग्नु भएको छ। राजतन्त्र जिन्दाबाद, गणतन्त्र मुर्दाबाद भन्दै उहाँहरू सडकमा आइपुग्नु भएको छ। तपाईँले देखिरहनु भएको यो दृश्य, हजारौँको सङ्ख्यामा यति बेला राप्रपा राजावादीहरू, राजावादीको समर्थकहरू यति बेला सडकमा आइपुग्नु भएको छ। केही दिन अगाडि मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले दिनुभएको अभिव्यक्ति एकदम चर्चामा रह्यो। उक्त विषयलाई लिएर निकै चर्चामा थियो। तपाईँले देखिरहनु भएको यो दृश्य, हजारौँको सङ्ख्यामा यति बेला मोटरसाइकल र्यालीसहित उहाँहरू सडकमा आइपुग्नु भएको छ। तपाईँलाई हामी यो प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, जहाँ हजारौँको सङ्ख्यामा, सयौँको सङ्ख्या होइन, हजारौँको सङ्ख्यामा राप्रपाका समर्थकहरू, राजावादी समर्थकहरू यति बेला सडकमा आइपुग्नु भएको छ।
ट्रेलरको एक पार्ट मात्र हो, ट्रेलर आउन बाँकी नै छ।
ट्रेलर चाहिँ कस्तो हुन्छ हजुर?
संवैधानिक राज संस्था हुन्छ हुन्छ हुन्छ।
कसैले रोक्न सक्दैन अब राज संस्थालाई।
कसैको तागतले रोक्न सक्दैन।
तर आज संसदमा व्हिप लगाउँदैछन् कङ्ग्रेस एमाले। तपाईँ
जे जे लगाऊ मर्ने बेलामा खुट्टा तन्काउँछ नि, अन्तिम सास फेर्ने यही हो मौका उहाँहरूलाई।
हजुर, अब त्यो विधेयक रोक्नको लागि राप्रपाको भूमिका कस्तो हुन्छ?
हामी जहिले पनि चाहिँ जनविरोधी विधेयक हामी ल्याउन दिने, सदनबाट पास गर्नुपर्छ भन्ने हामीहरू छौँ। उहाँले तागतले पास गर्नुहोला, तर जनलहरले त्यसलाई उल्टाउने क्षमता हामी राख्छौँ।
तर आज कस्तो संयोग पर्यो भने उता संसदमा कङ्ग्रेस एमाले व्हिप जारी गरेको, यता सडकमा यो 6 लेन सडक राप्रपाले पुरै कब्जा गरेको, यो जनशक्तिलाई तपाईँहरूले संसदतर्फ मोड्न सके त विधेयक रोकिन सक्थ्यो होला नि मान्यज्यू।
अनि मौका दिनुपर्छ उहाँहरूलाई पनि सुध्रिने।
हजुर।
काङ्ग्रेस, एमाले, माओवादी सबैजना हामीहरू मिलेर, राजा समेत मिलेर चाहिँ राष्ट्र निर्माणको लागि हामी सभ्य एकदम धैर्यका साथ हामी अगाडि बढेको छौँ। यदि मान्दैनन् भनेदेखि जनताले जनलहरले नै के अरे श्रीलङ्का बङ्गलादेशको बोक्नलाई तयार हुनुपर्छ। त्यो
भनेको मान्यज्यू, अब देशमा जुन यो माहौल देखियो, यसले देशमा राजा फर्किए देखियो।
आज म धनगढीबाट, नेपालगञ्जबाट पनि आउँदैछु। अहिले भर्खर एयरपोर्टबाट ओर्लेर सिधा आउँदैछु।
धनगढीको माहौल के छ, त्यहाँको अवस्था के छ?
एकदम योभन्दा व्यापक छ। त्यो मैले सोचेको थिएन कि त्यहाँ पनि त्यस्तो लहर होला भनिकन, जुन मैले देखेपछि त्यो लहर ल्यायो भनेदेखि त सिंहदरबारमा अहिले पसे पनि हुने अवस्था छ।
भनेको अहिलेको गणतन्त्रवादी नेताहरूले भन्नु भएको छ राजा नै आउने हो भने चुनावमा लडेर आयो भयो नि त, 84मा चुनाव लडेर आउनुहोस् भनेर।
राजा दुनियाँमा राजा कहीँ चुनावमा लडेको इतिहास छ? छैन। राजा कहिले पनि चुनाव लड्दैन।
सेवा सुविधा बढी भयो राजालाई भनेर जसरी गणतन्त्रका अहिले नेताहरूले भन्नु भएको छ, यसलाई कसरी हेर्नु भएको छ?
त्यो पनि हटाइदिए हुन्छ। राजाको सुरक्षा जनताले गर्छ, जनताको सुरक्षा राजाले गर्छ। धन्यवाद।
भनेको नारायणहिटीको त्यो राजगद्दीमा राजा कहिले आएर बस्छन् खुलाइचा गरिदिनु त आज?
जनताहरू यही पाराबाट उत्रिने हो भनेदेखि त एक हप्तामा काया पलट हुन्छ। धन्यवाद।
एक हप्ता लाग्छ, एक हप्ताभन्दा बढी छैन।
होइन, जनता आउनु पर्छ, जनताको राजा हुने हो, पार्टीको होइन।
भनेको देश देशबाट आउँछन् अब जनता।
आउँछ, ढोक्क आउनुहोस्, आउँछ। यो जनलहर हो, यो विधेयक फिधेयक यिनीहरूले डकारेको सबै निकाल्ने हो। धन्यवाद।
कति मान्छे आए, तपाईँहरू पछाडि हेर्नुहोस् कि यो जुलुसले, यो आन्दोलनले नेपाली जनताको हितका लागि, युवा वर्गको हितका लागि र आम गणतन्त्र लोकतन्त्रवादीको विरुद्ध, भ्रष्टाचारका विरुद्ध, संहिताका विरुद्ध यो आन्दोलन भएको हो। यो आन्दोलनले आज राजा नाना रीति सिराउँछौँ, आज राजालाई नाना रीति सिराउँछौँ। गणतन्त्र अन्त्य भयो, आज राजालाई नाना रीति सिराउँछौँ। यही, धन्यवाद।
हामी एक भएर लाग्नुपर्छ। अब जनता जागिसक्यो। अब उहाँहरूले यहाँ अहिले भर्खर देख्नु भएको छ यत्र मान्छेहरू जम्मा भएको छन्, किनभने यो देश व्यथितितिर गइरहेछ। राज संस्थाको आवश्यकता जनताले महसुस गरिसकेको अवस्थामा अब विद्रोह हुन्छ, अब आन्दोलन हुन्छ। त्यो आन्दोलनले अब हिजो श्रीलङ्का र बङ्गलादेशको जस्तो स्थिति यो नेपालमा निम्ताउन सक्छ र यो सरकारमा बस्नेहरूलाई एका होस्। अब जनता चुप लाएर बस्दैनन्। कति दिन यो देश लुट्नुहुन्छ? अब जनता जागिसके, अब देश लुट्न बन्द गर्नुहोस् र राजालाई पनि स्पेस दिनुहोस्, राजालाई ठाउँ दिनुहोस्। यदि राजालाई ठाउँ नदिने र राजालाई यहाँहरूले यसै गरी निषेधको राजनीति गर्नुहुन्छ भने विद्रोह हुन्छ, तपाईँहरू यो देश छोडेर भाग्नुपर्छ।
यो सँगै 25 गते पोखराबाट काठमाडौँ आउने कार्यक्रम जुन रहेको छ राजा ज्ञानेन्द्रको, तपाईँहरूको विरोध सभा पनि त्यही दिन राख्नु भएको छ होइन? के छ त्यसको तयारी स्वरूप?
त्यसको तयारी हामीले गरिरहेको छौँ। विरोध सभा पनि हाम्रो हुन्छ यो भ्रष्टाचार व्यतिथि विसङ्गति विरुद्ध र हामी श्री 5 महाराज धीराज सरकारको फिर्ती सवारीलाई नै काठमाडौँमा भव्यताको साथ हामी जनताहरू सङ्ग्रह गरेर भव्यताको साथ निर्मल निवास भित्राउँछौँ। हस्, धन्यवाद।
तपाईँले देखिरहनु भएको यो दृश्य, यो आज काठमाडौँको माहौल तातेको अवस्था छ। भर्खरै मात्र हामीले माननीय दीपक सिंहसँग पनि कुराकानी गऱ्यौँ। अब धेरै छैन, एक हप्तामा हामी राजालाई फेरि नारायणहिटी दरबारमा त्यो राजगद्दीमा ल्याएर राख्छौँ भनेर उहाँले प्रतिक्रिया दिनुभएको छ। अहिले गणतन्त्रवादी, अझ भनौँ गणतन्त्रमा रहेका नेताहरूले भने राजाको अधिकार, राजाका विभिन्न सेवा सुविधा बढी भए आउनुहोस् खुल्ला रूपमा चुनावमा उहाँले भनिरहनु भएको छ। के छ अवस्था अहिलेको अवस्थालाई कसरी हेर्नु भएको छ?
कालीगढ। हजुर,
आज दर्शकबिन तपाईँले देखिरहनु भएको छ यहाँ युवाहरू पनि आउनु भएको छ।
हो, राजा आओ, देश बचाऊ, जय राजा, जय जनता, जय प्रजा।
के छ अवस्था? अब देशमा राजा आउने अवस्था आइसक्यो।
आइसक्यो आइसक्यो, 100% आउनै पर्छ। देशलाई अभिभावकको खाँचो छ।
तपाईँहरू युवाहरू किन आज सडकमा? युवाहरूलाई पनि अब देशलाई अहिलेका शक्तिहरूबाट काम गर्ने अवस्था देख्नु भएन?
देखिएन देखिएन, सबै भ्रष्ट चोर दलालहरूले चाहिँ देश खतम खोक्रो बनाइसके।
देख्यौँ पनि देखेन। प्रविधिलाई त फोहोर मैला खाली ठाउँमा
अब राजा आएर देश बचाउनु पर्छ।
भनेको हिजो त राजा फालियो, राजाबाट भएन भनेर त यो व्यवस्था ल्याइएको होइन।
राजा फाल्ने होइन, राजा जनतालाई के गर्ने इच्छा छ भने राजा जानुभएको र नेताहरूले केही गर्न सकेको र पुनः फेरि फर्केर आएर राजाले आफ्नो देश बचाउन खोज्नु भएको।
होइन, हिजो
भनेको यही अवस्थामा आजको तत्कालको अवस्थामा राजा फर्केर आउने अवस्था देख्नुहुन्छ?
देखिन्छ 100% आउनु पनि पर्छ, राजा फर्केर आउनै पर्छ। देशलाई राजा अत्यावश्यक भइसकेको छ।
धेरै धेरै धन्यवाद छ। दर्शकबिन तपाईँले देखिरहनु भएको यो दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
केपी चोर देश छोड, केपी चोर देश छोड, केपीलाई फाल्नलाई आएको।
यति बेला तपाईँ किन हो सडकमा आज? त्यो सकिन्छ, सम्भव छ? दर्शकबिन तपाईँले देखिरहनु भएको यो माहौल, हामी अहिले काठमाडौँमा छौँ। काठमाडौँ केन्द्रित यो विशेष तपाईँले र्याली देखिरहनु भएको छ, मोटरसाइकल र्याली। आज मोटरसाइकल र्यालीमा सयौँ जनता, हजारौँ जनताहरू यसरी सडकमा आइपुगेका छन्। यसलाई कसरी हेर्न सकिन्छ? साँच्चै अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ओझेलमा अथवा यो गणतन्त्रको जग कमजोर बनेकै हो त? हामीसँग यहाँ राप्रपाका वरिष्ठ नेतादेखि लिएर अन्य सर्वसाधारण राजालाई, राजावादी शक्तिलाई मन पराउनेहरू यो गणतन्त्रले हुन सकेन भनेर सडकमा जसरी उहाँहरू आउनुभएको छ, साँच्चै यो अवस्थामा अब उहाँहरू यसरी नै सडकमा आउने हो भने साँच्चै यो देशमा परिवर्तन के छ त अवस्था? साँच्चै यो अहिलेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र कमजोर बनेकै हो त? हामी पल पलको ताजा अपडेट तपाईँलाई दिइरहेका छौँ, हेर्दै गर्नुहोला।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको यो दृश्य यति बेला हामी सङ्घीय राजधानी काठमाडौँमा छौँ। काठमाडौँमा जसरी यो मोटरसाइकलको र्याली तपाईँहरूले देखिरहनु भएको छ, आज बिजुली बजार हुँदै नारायण हिटीसम्म पुग्ने उहाँहरूको जुन यो मोटरसाइकल र्याली छ, साँच्चै मोटरसाइकल र्यालीले के सन्देश दियो त? आज राजधानीमा उपलब्ध, अझ भनौँ काठमाडौँमा उपलब्ध जसरी राजावादीहरू सडकमा आउनु भएको छ, अब उहाँहरूको आन्दोलनले साँच्चै सार्थकता पाएको हो अथवा प्रजातन्त्र दिवसका अवसर पारेर यही फागुन 6 गते मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले जुन आह्वान गर्नुभएको थियो, अब देश बचाउने बेला भयो, अब देश साँच्चै सङ्कटमा पर्यो, आह्वान गर्न चाहन्छु, आउनुहोस् सबै मिलेर साथ दिनुहोस्, साथमा साथ, हातमा हात मिलाउनुहोस् भनेर जसरी ज्ञानेन्द्र शाहले आह्वान गर्नुभएको थियो, त्यो आह्वानलाई पनि अझ बलियो साथ पाएर उहाँहरू सडकमा आउने अवस्था बनेको हो। साँच्चै यसले अहिलेको गणतन्त्रलाई कतिको धक्का दिन्छ त, अब त्यो भने हेर्न बाँकी छ।